नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम गणेश खत्री हो र म चाहिँ स्टुडेन्ट, एज अ स्टुडेन्ट म जेएमसीमा पढ्छु।
हजुरले एथर स्कुटर चाहिँ किन र कसरी पर्चेस गर्ने मेन्टालिटी बनाउनु भयो?
म एउटा स्टुडेन्ट हो र मसित खासै पैसा हुँदैन र Ather scooter as a electric scooter, यसमा अब पेट्रोल हाल्न परेन, मेन्टेनेन्स केही परेन, त्यसले गर्दाखेरि मलाई एकदम सुविधा भयो। अनि त्यसै गरी यो एथर स्कुटरमा अब ग्राउन्ड क्लियरेन्स, म अब अलिकति टाढा टाढा नै अलिअलि जानु, हिमाल या भनौँ न अलिकति उकालोमा जान्छु धेरै जसो। अनि एथरको ग्राउन्ड क्लियरेन्स यसको पावरले गर्दाखेरि जस्तो उकालो नै मिल्छ।
अहिलेसम्म हजुरले एथर स्कुटर चलाउँदा चाहिँ कस्तो अनुभव पाउनु भएको छ?
एथर स्कुटर एज अ यो स्कुटर पेट्रोलभन्दा नि एथर स्कुटर मलाई चाहिँ इलेक्ट्रिक हुँदा यसको पावर, मेन्टेनेन्स, टर्क एकदम राम्रो छ, इन्स्ट्यान्टली राम्रो जान्छ, उकालोमा नि दुई तिनजना हुँदा नि तान्छ, त्यो गर्दाखेरि मलाई एकदम राम्रो लागेको छ।
जस हजुरले एथर स्कुटर किनेर चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म धेरै सन्तुष्ट छु। यसको ग्रिड नि अहिले एकदम थपेको छ यहाँ पोखरामा, दमौली जाम भन्ने नि दमौलीमा पनि छ, त्यसले गर्दाखेरि मलाई एथर भएपछि एकदम खुसी लागेको छ।
जस हजुरले चाहिँ फास्ट चार्जिङ ग्रिड नेटवर्कले गर्दा पनि हजुरलाई एथर किन्न अलि इच्छुक हुनुभयो?
हो, मेन अब जस्तै अरू इलेक्ट्रिक स्कुटरमा ग्रिड हुँदैन, अब एथर स्कुटरमा अब ग्रिड हुन कारणले आधी घन्टा 40 मिनटमा 80% चार्ज हुन्छ, त्यसले गर्दा मलाई धेरै फाइदा भएको छ।
अनि हजुर अब एज ए स्टुडेन्ट हजुरलाई अब कस्ट पनि अब बजेट फ्रेन्डली कतिको लागिरहेको छ हजुरलाई त घरमा चार्ज गर्दा?
एथर मेरो एकदम राम्रो बजेट फ्रेन्डली छ। यसमा अब 5000 किलोमिटर हिँडेपछि बल्ल सर्भिसिङ गर्नुपर्छ, त्यसले गर्दा मलाई एकदम फाइदा भयो। सर्भिसिङ कस्ट नै धेरै छैन, त्यसले गर्दा पेट्रोलको हिसाबमा योले गर्दा मलाई धेरै फाइदा भएको छ।
हस्, धन्यवाद। र अरू कुनै नयाँ हजुर जस्तै स्टुडेन्टहरूलाई एथर स्कुटर किन्ने सोच बनाउनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्टुडेन्टहरूलाई त यो त मोस्ट इम्पोर्टेन्टै हो। अब अरूहरूलाई नि डे टु डे एक्टिभिटिज धेरै टाढा जानु नपर्ने या टाढा जान परे नि अलिकति भयो भने यो एथर नै राम्रो हुन्छ। इलेक्ट्रिकमा सबभन्दा बेस्ट यही हुन्छ, मेरो विचारमा चाहिँ यही लाग्छ र सबै स्टुडेन्टहरूलाई नि म यही किन्न सजेस्ट गर्छु।
हस्, धन्यवाद हजुरको सुझावको लागि र हजुरको आफ्नो एउटा अनुभव सेयर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. Welcome.